हजुरहरूलाई मेरो तर्फबाट नयाँ वर्षको शुभकामना र आजको भिडियोमा मैले हजुरहरूको लागि कसरी बाख्रा पालनमा घाँसको व्यवस्थापन गर्ने र कुन घाँस सबैभन्दा बढी लगाउने भनेर हजुरहरूको लागि भन्दैछु र लास्टमा हजुरहरूको लागि एउटा सबैभन्दा इम्पोर्टेन्ट सजेसन दिनेछु। र हेर्न सक्नुहुन्छ हजुरले यो मकै खेती हजुरहरूले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यसले दानाको रूपमा नि हेल्प गर्ने गर्छ अथवा यसलाई हामीले डाइरेक्ट यसरी पनि दिन सक्छौँ बाख्राको लागि, तर डाइरेक्ट यसरी नदिनु होला, यसले वेस्टेज बढी हुन्छ। र हजुरहरूले बाख्रा पालन सुरु गरिसकेपछि यसरी एउटा मेसिन अनिवार्य रूपमा किन्नुपर्ने हुन्छ। र यसरी यो मेसिनको प्राइस लगभग हजुरको 40 देखि 45 हजारमा पाइन्छ र यसरी मजासँग यसले मसिनो पिस गरेर काटिदिने गर्छ र यसले काटेका सबै कुराहरू बाख्राले खाने गर्दछन्। र यसरी मसिनो गरेर काटेकोमा हजुरहरूले डाइरेक्ट दिन पनि सक्नुहुन्छ अथवा यसमा कसैको भुसाहरू, चापटहरू, चोक्कर अथवा त्यसमा थोरै नुन मिसाएर पनि दिन सक्नुहुन्छ अथवा यसको मकैको सिन्की पनि बनाउन सकिन्छ। र अर्को एउटा घाँस छ, यो बर्सिम भनेर भन्ने गरिन्छ। यो बर्सिम बाख्राको लागि सबैभन्दा इम्पोर्टेन्ट घाँस, जुन चाहिँ बाख्राले सबैभन्दा बढी रुचाउने गर्दछन्। यो पनि मजासँग हजुरहरूले छर्न सक्नुहुन्छ र यसरी डाइरेक्ट हजुरहरूले दिनुभयो भने बाख्राले मजासँग यसको मुन्टाहरू मात्र खाने गर्दछ र अलिकति धेरै वेस्टेज निस्किन्छ र वेस्टेजलाई के गर्ने भनेर नि भन्नेछु, नआत्तिनुहोस्। र यसरी डाइरेक्ट हजुरहरूले मेसिनबाट यसरी काटेर पनि हजुरहरूले दिन सक्नुहुन्छ। र यो सबै जस्तै अघि नै मैले भनिसकेँ, मकै पनि काट्नुभयो हजुरहरूले र यसरी यो बर्सिम घाँस पनि काट्नुभयो र यसमा थोरै पराल काटेर अथवा गहुँको भुसा मिसाएर मजासँग हजुरहरूले यसलाई चाहिँ मोल्न सक्नुहुन्छ। मोलेर बोरामा यसरी प्याक गरेर अनि बिस्तारै बिस्तारै चाहिए अनुसार पनि हामीले दिन सक्छौँ र यसरी मिक्सअप गरेर बाख्राले मजासँग खान्छन्। र अर्को कुरा, बाख्रा पालन सुरु गर्दाखेरि अनिवार्य रूपमा हजुरहरूले एउटा कि दुईटा गाई पाल्नुहोला। किन पाल्ने भन्दाखेरि जुन बाख्राले फालेको वेस्टेज घाँसहरू छ त्यो घाँसहरू, भुसहरू सबै एउटा पनि नफालिकन गाईहरूले खाने गर्दछन्। त्यही भएर बाख्रा पालन गर्दाखेरि सपोज तपाईँले 20-30वटा बाख्रा पाल्नुभएको छ भने त्यही 20-30वटा बाख्राले फालेको घाँसबाट दुई तिनवटा गाईहरू सजिलैसँग हजुरहरूले पाल्न सक्नुहुन्छ, त्यसलाई घाँसको टेन्सन गर्नु पर्दैन। र अर्को कुरा, बाख्रा पालन सुरु गरिसकेपछि हजुरहरूलाई दुधको एकदम आवश्यक पर्दछ, किनकि बाख्राको दुधले मात्र पुग्ने गर्दैन। त्यही भएर हजुरहरूले अतिरिक्त दुध पाठापाठीहरूलाई खुवाउनु पर्ने हुन्छ र बाहिरबाट किन्दाखेरि महँगो हुन जान्छ। त्यही भएर हजुरहरूले आफ्नै फार्ममा त्यही फालिएको घाँसबाट गाई पनि पाल्न सक्नुहुन्छ, त्यसबाट दुध लिएर र यसरी पाठापाठीलाई खुवाउनु भयो भने पाठापाठीको वृद्धि विकास हुन्छ। र यो भिडियो मन पर्यो भने अवश्य लाइक गरिदिनुहुन्छ हजुरहरूले र च्यानल अझै पनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आउने दिनहरूमा यस्तै हजुरहरूको सजेसन्स लिएर मैले नयाँ नयाँ हजुरहरूको लागि भिडियो बनाउनेछु।